नमस्ते, म रमेश बुढाथोकी। आज म यहाँहरू समक्ष आफूलाई मन परेका 10वटा चलचित्रहरूको बारेमा भन्नुहोस् न भन्ने एउटा जिम्मेवारी दिएको हुनाले त्यही जिम्मेवारी वहन गर्न यहाँ उपस्थित भएको छु। मलाई मन परेका सिनेमाहरू 10वटा सिनेमाको बारेमा यहाँहरू समक्ष म केही कुराहरू गर्नेछु। म यस सन्दर्भमा चाहिँ म नयाँ चलचित्रबाट पुरानातिर जान चाहन्छु। सुरुमा आफूलाई मलाई मन परेका चलचित्रहरूमध्ये जस्तै मैले पछिल्लो समयमा हेरेको सिनेमा बुलबुल, त्यो सिनेमा मलाई एकदमै राम्रो लागेको सिनेमा हो। बुलबुल त्यसको विषयवस्तु नै एकदमै गहन थियो, मार्मिक थियो। एउटा निम्न मध्यमवर्गीय परिवारको कथा, बेरोजगारीको कथा, अब अभावहरू, गरिबीहरूको कारणले गर्दाखेरि परिवार एउटा छुटेर बस्नुपर्ने बाध्यता, त्यो पीडा बोकेको सिनेमा बडा गम्भीर विषय थियो। मलाई राम्रो लागेको सिनेमा हो यो। र यो सिनेमा पनि यहाँहरूले हेर्दाखेरि यहाँहरूलाई पनि पक्कै पनि राम्रो लाग्छ भन्ने मलाई लागेको छ। अर्को मैले यहाँहरूलाई हेर्न सिफारिस गर्ने सिनेमामा पशुपति प्रसाद भन्ने पनि पर्छ। यो सिनेमा एकदमै गम्भीर खालको सिनेमा। यसले चाहिँ नि हेरुन्जेलसम्म चाहिँ नि एकदमै होल्ड गरेर राख्छ। कुनै गीत छैन, तर पनि झन्डै झन्डै 2 घन्टा चाहिँ मान्छेलाई एकदम स्तब्ध बनाउँछ यो सिनेमाले। यसमा भएका कलाकारहरू, यसको सबैभन्दा पावरफुल पक्ष भनेको निर्देशकीय पक्ष यसको एकदमै स्ट्रङ छ। लास्टमा लगभग 10-15 मिनट, 15-20 मिनट जति त बिना संवाद एकदम सङ्गीतले मात्रै तानेर एकदमै आकर्षक ढङ्गको प्रस्तुति छ पशुपति प्रसाद। हेर्दाखेरि एकदमै एउटा आनन्दको र नेपाली सिनेमाको एउटा स्तरीयतालाई पनि यसले दर्शाउँछ। त्यसकारणले यो सिनेमा पनि हेर्न यहाँहरूलाई म सुझाव दिन्छु। अर्को सिनेमा भनेको स्वर्गीय किशोर राणा दाईको सीमारेखा चलचित्र, ऐतिहासिक चलचित्र। एकदमै त्यो बेलामा अत्यधिक जति बेला रिलिज भएको थियो अत्यधिक मन पराइएको थियो र यसको मेकिङ, यसको प्रस्तुति, यसले उठान गरेको एउटा विषय धेरै आकर्षक छ। यहाँहरूलाई यो सिनेमाले पनि निराश पार्दैन, यो सिनेमा पनि हेर्नुभयो हुन्छ। अर्को चलचित्र हो बसन्ती। डायमन्ड शमशेरको अत्यधिक चर्चित उपन्यास, एउटा ऐतिहासिक कृतिमाथि तयार पारिएको चलचित्र बसन्ती। धेरै कलाकारहरूको जमघट भएको बसन्ती, यसले पनि यहाँहरूलाई एकदमै मन्त्रमुग्ध पार्न सक्छ। राम्रो सिनेमा छ बसन्ती, यो पनि हेर्नुभयो हुन्छ। अर्को मलाई मन परेको चलचित्र भनेको प्रेमपिण्ड हो। बालकृष्ण समजीको नाटकमा आधारित प्रेमपिण्ड, जसका चाहिँ नि गीत सङ्गीतहरू त्यो बेलामा अत्यन्तै आजसम्म पनि त्यो एकदमै कर्णप्रिय छन्। आजसम्म पनि ती गीतहरू चाहिँ नि एकदमै सबैको एउटा फेभरेट गीतहरूमा चाहिँ नि पर्छ। गैरी खेतको सिरै हाना जस्तो गीतहरू। र त्यसमा चाहिँ नि अब कलाकारहरूको अभिनय, निरसाजीको एउटा जोरदार अभिनय छ। निर्देशन पनि अत्यन्तै राम्रो सिनेमा हो। राम्रो निर्देशन देख्न पाइन्छ यादव खरेलजीको। त्यसकारणले प्रेमपिण्ड भन्ने सिनेमा पनि म यहाँहरूले हेर्नुभयो भने, हुन त अधिकांशले हेर्नु नै भएको होला, तथापि दोहोऱ्याएर हेर्दाखेरि पनि त्यो सिनेमा चाहिँ एकदमै चित्तबुद्ध हुनेछ। अर्को मलाई मन परेको चलचित्र भनेको उगेन छोपेलको निर्देशनमा बनेको तृष्णा, जसमा भुवन केसी, रूपा राणा, मुरलीधरको अभिनय रहेको थियो। तृष्णा प्राविधिक हिसाबले एकदमै उत्कृष्ट चलचित्र हो। यसको फोटोग्राफी अहिले पनि मेरो आँखामा झलझल आउँछ। एकदमै राम्रो फोटोग्राफी थियो यो सिनेमाको। लभ स्टोरी जनराको मा तयार भएको सिनेमा तृष्णा पनि त्यो बेलाको अत्यन्तै राम्रो सिनेमा हो। मलाई अहिले पनि मनपर्छ तृष्णा। अर्को मेरो फेभरेट सिनेमाहरूमध्ये एउटा कन्यादान पनि हो। प्रकाश थापा दाईको निर्देशनमा तयार भएको कन्यादान त्यो बेलामा अत्यधिक सफल भएको, अत्यधिक व्यावसायिक सफलता हासिल गर्न सफल भएको चलचित्र थियो कन्यादान। कन्यादानले उठाएको विषय पनि एउटा सामाजिक कुरीति, विकृति, विसङ्गतिहरूलाई बडा जोरदारसँग उठाएको सिनेमा कन्यादान, जसले चाहिँ त्यो साँच्चै भन्यो भने त्यसको गीत पनि एउटा तिजको लागि त त्यो सिनेमाले एउटा उपहारै दिएको जस्तो मलाई लाग्छ। अहिले पनि हरेक तिजमा चाहिँ कन्यादानको गीत बज्ने गर्छ। कन्यादान प्रस्तुतिको हिसाबले पनि राम्रो सिनेमा हो, एउटा सामाजिक विषयवस्तु उठाएको एउटा गम्भीर सिनेमा हो। त्यो हेर्दाखेरि पनि यहाँहरूलाई पक्कै पनि एकदम मन्त्रमुग्ध बनाउनेछ। अर्को अब मैले भन्नुपर्दा कुमारी भन्ने एउटा सिनेमा, जुन चाहिँ नेपालको पहिलो रङ्गीन सिनेमा हो, जसमा चैती देवी, सल्यान केसी, गौतम रत्न तुलाधर उहाँहरूले अभिनय गर्नुभएको सिनेमा। मेकिङको हिसाबले अब त्यो बेलाको प्रविधिलाई मध्यनजर राखेर अब ठिकै खालको हो, तर पनि त्यसले उठाएको विषयहरू हेर्नुहोस्, हाम्रो कुमारी प्रथा छ, त्यसलाई चाहिँ उठान गरेको छ। त्यसमाथि चाहिँ अब त्यो बेलामा जुजुभाइ भनेपछि अत्यधिक एउटा फेमस हुनुभएको थियो, काम पनि राम्रो गर्नुभएको थियो गौतम रत्न तुलाधरजीले। यसका लागि पनि कुमारी हेर्दाखेरि पनि यहाँहरूलाई रमाइलो नै हुनेछ। अर्को अलि निकै अगाडिको सिनेमा माइती घर पनि यहाँहरूलाई म हेर्न सुझाव दिन्छु। यसकारण कि त्यो बेलामा फाटाफुट्ट नेपाली सिनेमा 4-5 वर्षमा तयार हुन्थे एउटा सिनेमा, होइन। सुरु सुरुमा नेपालबाट चाहिँ नि नेपालमै बनेका सिनेमाहरूले तत्कालीन व्यवस्थाको मनोरञ्जनभन्दा पनि मनोरञ्जन चाहिँ यसो मसलाको रूपमा हालेर अरू चाहिँ व्यवस्थाको गुणगान गर्नको लागि निर्माण गरिन्थ्यो। तर माइती घर एउटा यस्तो सिनेमा हो जसले चाहिँ एउटा नितान्त मनोरञ्जन र एकदमै एउटा व्यावसायिक हिसाबले चाहिँ निर्माण गरिएको, प्राइभेट सेक्टरबाट चाहिँ बनेको पहिलो सिनेमा थियो र सिनेमा आफैमा राम्रो पनि थियो। र यसको अर्को महत्त्वपूर्ण पाटो भनेको बलिउडका तत्कालीन प्रसिद्ध कलाकारहरू सुनिल दत्तजी, राजेन्द्र नाथ अथवा चाहिँ त्यसको नायिका माला सिन्हाजी, जसले चाहिँ बलिउडमा एउटा आफ्नो पहिचान, आफ्नो एउटा दबदबा बनाउनु भएको थियो, त्यस्ता हस्तीहरूको चाहिँ अभिनय रहेको चलचित्र थियो त्यो माइती घर भन्ने सिनेमा, जसले चाहिँ बलिउडसँग एउटा सम्बन्ध स्थापित गर्न पनि यसले चाहिँ पक्कै पनि भूमिका खेलेको थियो। यसको अब गीत त अब कालजयी गीत, यो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर भन्ने त्यो गीत जति सुने पनि चाहिँ नि कहिले पनि चाहिँ नि अघाइँदैन भनौँ न, त्यति प्रिय गीत यो सिनेमाको हो। त्यसकारण यो सिनेमा हेर्दाखेरि पनि यहाँहरूलाई धेरै नै मजा आउँछ अहिले पनि। अब आफ्नै बारेमा भन्नुपर्दा मैले निर्देशन गरेका 11वटा चलचित्रहरू रिलिज भइसकेका छन्। अभिनय झन्डै झन्डै 6 दर्जनवटा चलचित्रमा अभिनय पनि गरेको छु र लगभग 1200 टेलिश्रृङ्खलाहरूको निर्माण, निर्देशन र अभिनय गरेको छु मैले। मैले निर्देशन गरेको मेरो डेब्यू सिनेमा थियो त्यो पहिलो निर्देशन गरेको सिनेमा मोहनी भन्ने सिनेमा। त्यो बेलामा चाहिँ त्यसले निकै नै सफलता हासिल गरेको थियो। त्यसका गीत सङ्गीतहरू एकदमै लोकप्रिय भएका थिए, अहिले पनि लोकप्रिय छन् ती गीतहरू। यो गाउँको ठिटो म कान्छा मेरो नाम भन्ने गीत, यो साँझ यो सुवास भन्ने गीत धेरै नै रुचाइएको गीत थियो। सिनेमा पनि रुचाइएकै सिनेमा हो। अघि नै भनिहालेँ, व्यवसाय एकदमै राम्रो गरेको थियो त्यो सिनेमाले। र मेरो लागि चाहिँ नि पहिलो निर्देशन गरेको सिनेमा के होला कसो होला भनेको थियो। अहिले पनि मलाई मानिसहरूले मोहनीको विषयमा मलाई भन्नुहुन्छ, त्यसको तारिफ गर्नुहुन्छ, बडा खुसी लाग्छ। मौका मिल्यो भने मोहनी पनि हेर्नुहोला। अनि त्यसपछि छोरो, अप्सरा, जुनतारा, लगनगाँठो, फेरि तिम्रो याद आयो, जिद्दी, बाबु साहेब, पल, यी मैले निर्देशन गरेका सिनेमाहरू हुन्। ग्याम्बलर, एक जुवाडे भन्ने। अनि त्यसमा म पलको विषयमा मलाई थोरै कुरा भन्न मन लागेको छ। पल हुन त व्यावसायिक रूपमा यो त्यति सफल हुन सकेन पल, तर यो एकदमै बेग्लै खालको एउटै कथावस्तुलाई दुई पाटोबाट देखाइएको सिनेमा हो। मध्यान्तरसम्म एउटै पात्र, एउटै कथा एक रूपले एक किसिमले प्रस्तुत हुन्छन् भने त्यही पात्र त्यही कथा मध्यान्तरपछि दोस्रो रूपमा प्रस्तुत हुन्छन्। भन्न खोजेको मध्यान्तरसम्म चाहिँ एकदमै सबै पात्र, फिल्ममा जति पनि पात्रहरू सबै नेगेटिभ भूमिका निर्वाह गर्छन्, कथा चाहिँ त्यही नै हो। अनि त्यसको परिणाम के हुन्छ भन्ने कुरोहरू सोच्न बाध्य बनाउँछ। अनि सेकेन्ड हाफमा चाहिँ नि त्यही पात्रहरूबाट चाहिँ नि एकदम सकारात्मक भूमिका निर्वाहहरू हुन्छ, कथा त्यही हो। त पोजिटिभ थिङ्किङका साथ लाइफ बिताउँदा के हुन्छ र नेगेटिभ थिङ्किङका साथ चाहिँ नि लाइफ बिताउँदा त्यसको परिणाम के हुन्छ भन्ने विषय हो। यो विषय सामान्य भए पनि तर यसको प्रस्तुति चाहिँ अलिक बेग्लै खालको, अलिक अनौठो नै लाग्छ। यो सिनेमा पनि यसो फुर्सद हुने हेर्नुभयो हुन्छ। अनि अर्को मैले अभिनय गरेको सिनेमामा अहिले भुइँ मान्छे भन्ने सिनेमा पनि एउटा त्यसको कामको निकै तारिफ भएको सिनेमा हो। मैले पनि कोसिस गरेको छु अलिक बेग्लै खालको काम गर्ने, अलिक महत्त्वपूर्ण चुनौतीपूर्ण नै भूमिका थियो, त्यो गरेको छु। यसो पाइहाल्नु भने यो सिनेमा पनि हेर्नुभयो हुन्छ, यहाँहरूलाई रमाइलै लाग्नेछ भन्ने मलाई विश्वास छ।